मोटोपन पेटलाई मात्रै घटाउने अर्को अभ्यास, यसको नाम हो अर्धहलासन। पुरै श्वास लिँदै छोड्दै कम्तीमा पनि सुरु सुरुमा 10 पटक, बिस्तारै गति बढाउने 15-20 गर्नुभयो भने यो हात यसरी राखेका छौँ साइड साइडमा। श्वास लिँदै माथि छोड्दै तल, श्वास लिँदै माथि छोड्दै तल। खुब पेटमा कम्पन हुन्जेलसम्म यो अभ्यास। यसकै अर्को छ मोटोपन पेटका लागि गोलो गोलो पाद वृत्तासन। गोलो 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 घुमाइदिन्छौँ। यो दुई तिनवटा आसन पेटका लागि धेरै राम्रो। सुरु सुरुमा 5-5 राउन्ड 10-10 राउन्ड गरेर गति बढाउने, क्लकवाइज एन्टी क्लकवाइज। यो भयो पादवृत्तासन। अर्को छ द्विचक्रिक आसन। तनक्क तन्काउँछौँ, खुम्चाउँछौँ। यो आसनलाई पनि कम्तीमा सुरु सुरुमा 10-10 पटक गर्ने गर्नुहोला, 10 उल्टा 10 उल्टा। बिस्तारै बानीलाई पार्दै जाने, 15-20 यसरी उल्टोबाट पनि खुब तन्काइदिन्छौँ। पेटमा प्रभाव पर्छ, मोटोपनका लागि असाध्यै राम्रो। जसको हाइटभन्दा वेट एकदम कम छ, दुब्लोपन छ, उहाँहरूको लागि पनि राम्रो है। यसरी तिनवटा अभ्यास। यसैमा चौथो कम्मरको साइड साइडको भागलाई घटाउने आसन। यसरी गरिदिनु भयो भने कटी सुन्दर आसन यसको नाम हो। यसलाई 100 पटक लगातार गर्न सक्नुहुन्छ भने धेरै राम्रो है। यसरी नै लगातार कम्मरको साइड साइडमा दुई तिनवटा अभ्यास।